रानीतिर स्थलाकृति भन्छ, यो रानीतिर प्राकृतिक भन्न खोजेको हो कि यसले नक्साका प्रकारलाई समग्रमा दूरीको ज्ञानमा चाहिँ नि एक कथनात्मक नापो भन्छ। नापो भनेको स्केल हो क्या, मापक पनि भन्छ यसलाई, स्टेटमेन्ट स्केल हो यो। स्टेटमेन्ट स्केल भनेको बोल्यो कि बुझिहाल्यो। सुन्दै हुनुहुन्छ? यहाँनिर तपाईँहरू मैले बुक पनि निकालिरहेको छु कि एकचोटि सबैजनाले सुन्नुहोस् ल। अरू साथीहरू म्युट हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, एकचोटि म्युट अनम्युट हुनुभए सजिलो हुन्थ्यो भन्ने लागेको थियो।
सुनिरहेको छु सर।
अब ल ठिक छ, तपाईँले सुन्दै हुनुहुन्छ कि? कथनात्मक नापो भनेको बोल्यो कि थाहा भइहाल्ने। जस्तो त्यहाँ लेखिदिएको हुन्छ कुनै ठाउँमा 1 सेन्टिमिटर बराबर 10 किलोमिटर, 1 सेन्टिमिटर बराबर 1 किलोमिटर, 1 इन्च बराबर 1 माइल, 1 इन्च बराबर 2 माइल, 1 इन्च बराबर 10, विभिन्न खालका चाहिँ अङ्कहरू दिएको हुन्छ। 1 चाहिँ हुन्छ क्या अगाडि, 2 नै भन्यो भने पनि 2 नै भयो होला होइन, 3 भन्यो भने 3 नै हुन्छ। 1 भनेको त्यो लेफ्ट साइडमा भएको 1 सेन्टिमिटर भन्यो भने नक्साको दूरी, नक्सामा 1 सेन्टिमिटर नापो भन्ने जमिनमा परतिरपट्टि लेखेको अङ्क छ नि, मानिलिउँ यहाँनिर नापोमा कता हो 10 मिटर लेखिदिएको रहेछ, 1 किलोमिटर भनिदिन पनि सक्छ। नक्साको 1 सेन्टिमिटरले जमिनको 10 मिटर देखाउँछ भने यो चाहिँ फेरि किता नापी नक्सामा यस्तो आउँछ है, यो लार्ज स्केलको म्याप भन्छ यस्तो चाहिँ। त्यसै गरी 1 cm बराबर अथवा 1 सेमी बराबर 10 km भनिदियो भने किलोमिटर लेखिदिन सक्छ नेपालीमै, यो टोपोसिटहरूमा नेपालीमै लेखिदिएको छ। त्यहाँ चाहिँ बोल्यो कि थाहा भइहाल्ने, नक्साको 1 सेन्टिमिटरले जमिनको त्यो परतिर लेखेको अङ्क जतिको दूरी हुँदो रहेछ भन्ने बुझ्नुभयो। 1 सेन्टिमिटर नक्सामा हाम्रो स्केल छ नि, स्केललाई गएर नाप्नुहोस्, त्यो नक्सामा एक ठाउँबाट अर्को ठाउँको दूरी 1 सेन्टिमिटरको दूरी बनाएर नाप्नु हो भने साँच्चै त्यहाँको जमिनको दूरी चाहिँ त्यहाँ लेखेको परतिरको अङ्क जस्तो 10 मिटर भनेको छ, यहाँ 1 किलोमिटर पनि भन्न सक्छ, 2 किलोमिटर पनि भन्न सक्छ, 3, 10 किलोमिटर पनि भन्न सक्छ, अझै बढी पनि भन्न सक्छ। त्यो चाहिँ अनुपात कतिमा आएको छ त्यति अनुसार लेखेको हुन्छ कि त्यो जमिनको दूरी हो। त्यो 1 cm भन्यो भने cm inch भन्यो भने त्यो नक्साको दूरी भन्ने बुझिन्छ, परतिर लेखेको अङ्क चाहिँ जमिनको दूरी भन्ने बुझिन्छ। नक्सामा त्यतिको दूरीले जमिनमा त्यति दूरी देखाउँदैछ है भनेको यो स्टेटमेन्ट स्केल सिधा सिधी छ, बुझिहालिन्छ। खालि त्यसलाई कसरी नाप्ने भनेर हाम्रो स्केल लिएर जाने, नक्सामा कहाँदेखि कहाँ नापिदिउँ भनिदिने है। मानिलिउँ ल 10 मिटरै भएछ अरे, तपाईँले नापेको एक ठाउँबाट अर्को ठाउँको दूरी 10 सेन्टिमिटर भएछ, जमिनको दूरी चाहिँ कति भयो त? तपाईँको घरदेखि, तपाईँको गाउँदेखि भनौँ न कुनै टोलको सेन्टर भागदेखि अर्को कुनै सेन्टर भागमा त्यहाँ नाप्दाखेरि टक्कै 10 सेन्टिमिटर भएछ क्या दूरी, भनेको जमिनमा चाहिँ कति टाढा रहेछ त्यो, कति मिटर टाढा? 1 सेन्टिमिटरले 10 मिटर देखाएछ मानिलिउँ, 10 सेन्टिमिटरको दूरीमा परेछ अरे अर्को ठाउँ, त्यो जमिनमा कति टाढा? 10 दशमलव 100 भएको नि, 10.100 होइन, त्यसरी नै मिलाउनुपर्छ है।
100 भयो है।
2 सेन्टिमिटर मात्रै भएछ कुनै हो भने त्यो भयो 20 मिटर होइन। अब परतिर 5 किलोमिटर लेखिदिएको रहेछ अरे मानिलिउँ, 1 सेन्टिमिटरबाट 5 किलोमिटर लेखिदियो, 5 किलोमिटर लेखिदियो भने 5 सेन्टिमिटर नाप्नु हो भने कति भयो? जमिनमा कति दूरी भयो त्यो?
25 सर। अनि हामीले नक्सा छ नि सर,
हजुर हजुर,
नेपालको नक्सा जस्तै हामीले नाप्दाखेरि त त्यो ज्योमेट्री बक्समा भएको स्केलले त अप्ठ्यारो हुन्छ नि, होइन र सर?
ठुलो हुन्छ होइन,
जस्तै त्यसको त अब भूभाग उठेको बसेको त्यो सबै एकुरेट नाप आउँछ त सर?
ठुलो। अब तपाईँले त्यसरी नाप्दाखेरि वल्लो छेउदेखि पल्लो छेउसम्म नक्साको दूरी हो त्यो है, त्यसलाई हवाई दूरी पनि भन्छ।
हजुर।
त्यहाँबाट फुत्त माथितिर हेलिकप्टर उडाएर सुइँ तल उहाँसम्म गएर नापेर त्यसको माथि उभिएर नाप्यो भने त्यति दूरी हो। अब बाटोबाट नाप्नु पर्यो, हाइवे त हुन्छ नि, हाइवेको माध्यमबाट नाप्नु पर्यो, कति टाढा रहेछ त भन्यो भने सजिलो उपाय के हुन्छ भने स्केल त हाम्रो लचकदार हुँदैन, त्यो त कठोर हुन्छ होइन। एउटा धागो लिनुहोस्, त्यो पोइन्टमा राख्नु, सुरुको पोइन्टमा घुमाउँदै जानुहोस्, जता जता बाटो घुमेको छ त्यतै त्यतै घुमाउँदै जानुहोस्। अन्तिम पोइन्टमा पोइन्ट लगाउनुहोस् अथवा गाँठो पार्नुहोस्, तन्काउनुहोस्, सुरुदेखि त्यो गाँठो पारेको भागसम्म स्केलमा नाप्नुहोस्। एकचोटि आँटेन भने एकचोटिलाई आधी नाप्नुहोस्, एक भाग नाप्नुहोस्, कति सेन्टिमिटर नाप्नुहुन्छ, बाँकी रहेकोलाई अर्कोमा नाप्नुहोस्, जम्मा जोड्नुहोस् कति सेन्टिमिटर भयो। त्यस पछाडि 1 सेन्टिमिटरले अथवा 1 इन्चले कति भनेको छ त्यति इन्टु गरिदिनुहोस्। 1 सेन्टिमिटर बराबर 20 किलोमिटर भनेको छ भने भयो तपाईँकोमा, तपाईँको स्केलमा जम्मा कति, ज्यामिति बक्सको स्केलमा कति सेन्टिमिटर हुन्छ भन्ने त्यो 12 इन्च 6 इन्चको हो त्यो होइन, 15 सेन्टिमिटर हुन्छ। 6 3 12, 15 सेन्टिमिटर
पनि हुन्छ।
ल अनि 1 फिटको ल्याउनु भयो, 12 इन्चको ल्याउनु भयो भने त्यहाँ 30 होला है। सानैबाट नाप्नु हो भने नाप्नु न पहिले 15 नाप्नु, अनि रहेको 5 आउँछ नि उता, फेरि नाप्नुहोस् 5 कहाँनिर पर्छ, त्यतिमा त्यो टुङ्गियो होइन, टुङ्गियो। त्योमा नाप्दा नाप्दै 15 सेन्टिमिटरमा टुङ्गिसक्यो भने 15, अब 20 किलोमिटर भनेको छ सेन्टिमिटरले 20 इन्टु 15 गरेर 15 दुना 300 किलोमिटर हो, आयो नि। मिल्यो होइन? त्यसरी गर्नुपर्छ है नाप्न चाहिँ। बाटो बाटोबाट घुमाउरो जता जता नाप्नु छ। नेपालको दक्षिणी सिमाना पूर्वदेखि पश्चिमसम्म कति लम्बाइ हो भन्ने कुरा चाहिँ नाप्नु पर्यो भने नि हाम्रो नेपालको नक्सा त्यस्तै छ है, भित्र बसेको अलि तल झरेको होइन, बाङ्गो टिङ्गो भएको, त्यतै त्यतै धागो। अलिक ठुलो नक्सामा नाप्नुपर्छ, सानोमा आउँदैन। अलिक ठुलो नक्साबाट नापेर ठुलोको स्केलबाट हेर्नुपर्छ। अनि चाहिँ घुमाउँदै जानुहोस्, तन्काइदिनुहोस्, स्केलले नाप्नुहोस् कति सेन्टिमिटर भयो, 1 सेन्टिमिटरले अथवा कति 1 इन्चले कति माइल भनेको छ, फिट भनेको छ, त्यही अनुसारले त्यसलाई काउन्ट गर्नुहोस् न। इन्च सेन्टिमिटर भनौँ भने, सेन्टिमिटर भनौँ भने सबभन्दा सानो एकाइ मिलिमिटर हो, मिलिमिटरमा नापिँदैन, सेन्टिमिटरमा नापिन्छ प्रायः होइन। मिटर मिटर जति आउने जतिको एउटै एकाइ हो। मिटर यदि पछाडि अगाडि कहीँ पनि आउँदैन भनेदेखि त्यो चाहिँ फिटतिरको इन्चतिरको एकाइहरू हुन्, त्यो बुझ्नुहोस्। त्यसलाई भन्छ स्टेटमेन्ट स्केल, कथनात्मक नाप हो भनेर लेखिरहेछ है। बोल्यो भने थाहा पाइहाल्ने, यसो नक्सामा त्यस्तो स्केल राखिदिएको रहेछ भने नि किता नापी नक्सामा राखिदिएको हुन्छ, टोपोसिटमा पनि राखिदिएको हुन्छ। टोपोसिटमा कतै राख्दैन, आरएफ स्केल राख्छ धेरै जसो, लिनियर स्केल पनि राखेको हुन्छ। स्टेटमेन्ट स्केल छ भने ठिक छ, त्यो चाहिँ बोलिसक्दाखेरि थाहा पाइहाल्ने क्या, यति बराबर यति हुँदो रहेछ भन्ने, त्यो सजिलो छ। अर्को छ प्रतिनिधि भिन्न आरएफ स्केल, रिप्रेजेन्टेटिभ फ्र्याक्सन भन्छ यसलाई। आरएफ भनेको चाहिँ 1:2 भन्ने हुन्छ क्या, 1:2 यहाँनिर लेखेको छ 1 लाख, 10 लाख कति कति छ यहाँ है। भनेको के हो त यो, कसरी नाप्ने होला यसलाई भन्ने लाग्छ होइन। त्यस्तो चाहिँ धेरै नक्सामा युज भएको हुन्छ आरएफ स्केल चाहिँ। यो टोपोसिटमा पनि हुन्छ, किता नापीमा पनि हुन्छ कि हुँदैन, क्याडस्ट्रल म्याप घर जग्गाको नक्साहरूमा, त्यो लार्ज स्केलको म्याप हो त्यो है। अरू अरू नक्सा वाल म्यापमा हुन्छ, एटलसमा हुन्छ, स्मल स्केलका हुने यिनीहरू चाहिँ त्यहाँनिर लेखिदिएको हुन्छ कि 1:2 कति हो भनेर परतिर लेखेको हुन्छ। अब देब्रेपट्टि भएको जहिले पनि नक्साको दूरी हो, दाहिनेपट्टि भएको जति सबै जमिनको दूरी। नक्साको एक भागले जमिनको 1 लाख भाग देखाउँदैछ कि कति लेखिदिन्छ दाहिनेपट्टि, त्यो इस्टदेखि उतापट्टिको राइट साइडतिरको त्यो अङ्क चाहिँ जमिनको दूरी हो भनेको। नक्साको एक भागले जमिनको त्यति भागलाई रिप्रेजेन्ट गरेको छ, प्रतिनिधित्व गरेको छ भन्ने बुझ्ने हो। रिप्रेजेन्टेटिभ फ्र्याक्सन भनेको त्यो, प्रतिनिधि भिन्न भनेको। यो चाहिँ बुझ्न अलिक ध्यान दिनुपर्ने हुन्छ। जस्तै मैले 1 सेन्टिमिटर नापेँ, 1 सेन्टिमिटर भयो अथवा 2 सेन्टिमिटर भयो, 2 सेन्टिमिटरमादेखि एक पोइन्टदेखि अर्को पोइन्टको दूरी पत्ता रहेछ। लेखिदिएको छ 1:2 कति भनेको छ, 1 लाख भनेको छ मानिलियो। नक्साको एक भागले जमिनको 1 लाख भाग देखाउँछ भनेर लेखिदिएको छ। 1 सेन्टिमिटर मैले 2 सेन्टि एक से अहिलेलाई 1 सेन्टिमिटरबाटै सुरु गरौँ है, दुईमा पुग्दाखेरि अलिक कन्फ्युज हुन्छ होला।
1 सेन्टिमिटरको दूरीमा दुईवटा ठाउँहरूको छन्, एउटा ठाउँदेखि अर्को ठाउँको दूरी 1 सेन्टिमिटरकै अन्तरमा रहेछ मानिलिउँ भने त्यो नक्साको एक भाग त्यो 1 सेन्टिमिटर भयो, त्यो भाग हामीले सेन्टिमिटरमा हेऱ्यौँ। त्यसो भए जमिनको कति हो त? 1 लाख भाग, अथवा सेन्टिमिटर 1 बराबर थियो भने अब 1 लाख सेन्टिमिटर बराबर भयो जमिनको दूरी चाहिँ। अब सेन्टिमिटरमा भन्न अप्ठ्यारो हुन्छ, कन्भर्ट गरिदिनु पर्ने छ किलोमिटरमा। सजिलो विधि, जहिले पनि 1 किलोमिटरमा 1 लाख सेन्टिमिटर हुन्छ, भाग गरिदिनुहोस्, एकको एकै आयो होइन, 1 लाख भाग 1 लाख गर्दा एकै आयो भनेको 1 सेन्टिमिटरले 1 किलोमिटर देखाउँदो रहेछ। अब ऊ स्टेटमेन्टमा लगेर बोल्दा भयो। आरएफ भनेको यो हो, एक भागले कति भाग जमिनको दूरी देखाउँछ भन्ने हो। इन्चबाट नाप्नु हो, यसलाई बोल्दैन यसले। प्राय सबै मेट्रिक प्रणालीमा छन् कि अहिले मिटर किलोमिटर सेन्टिमिटरमै हुन्छन् अहिलेका नक्साहरू। वर्षक इन्च फिट यार्ड यतातिर त्यति माइल त्यसमा जाँदैन, कतै कतै पुराना नक्साहरूमा चाहिँ हुन्छ त्यो। भनेको तपाईँले एउटा सिनको भाँचेर एक ठाउँबाट अर्को ठाउँको दूरी यति यति भाग रहेछ भनेर यसो दुईटा दूरी पत्ता लगाउनुहुन्छ, पोइन्ट लगाउनुहुन्छ। अब त्यति नै सिनको भाग त्यति टाढा रहेछ है जमिनको। एक भागले त्यस हामीले जुन कुनै एउटा सिनको अथवा कुनै डोरीमा पोइन्ट लगाएर नक्सामा नापिदियौँ, त्यति भाग चाहिँ जमिनको दूरी रहेछ। 1 लाख भाग दूरी चाहिँ, 1 लाख भाग चाहिँ जमिनको दूरी रहेछ भन्ने बुझ्नु पर्यो। स्केलमा हेऱ्यौँ भने इन्चबाट हेरे पनि भयो, सेन्टिमिटरबाट हेरे पनि भयो है। तर जुन एकाइ पढिन्छ त्यता दाहिनेपट्टि पनि त्यही एकाइ हो। यता इन्चमा 1 इन्च रहेछ भनेदेखि 1 इन्च भन्छौँ हामी भने जमिनको नि त्यो 1 लाख इन्च नै हो। ठुलो एकाइमा त्यसरी मात्रै कन्भर्ट हुन्छ। इन्च भनेको अब फिटमा लानु पऱ्यो भनेदेखि त्यसलाई 12ले के अरे 1 फिटमा कति इन्च हुन्छ? 12 इन्च हुन्छ। 12ले भाग गरिदिनु पऱ्यो, कति आउँछ? अप्ठ्यारो हुन्छ त्यो। त्यसमा पनि दशमलव मिल्दैन। त्यो त्यसका इन्चका बिचका धर्का हेर्नुहोस् कि 8वटा र 12वटा हुन्छ, 16वटा हुन्छ है। दशमलवमा त त्यो आउँदाखेरि अप्ठ्यारो हुन्छ, अनि फेरि त्यसलाई भाग गर्नुपर्छ, 10/12 गर्नुपर्छ, पोइन्टमा आउँछ, आइरहन्छ। सेन्टिमिटर साह्रै सजिलो, दशमलवमा टक्क पोइन्टमा गएर चाहिँ 10 बराबर पोइन्ट आउँछ, 100 मान्छ त्यसले, अनि पोइन्ट लाग्छ, सजिलो हुन्छ। त्यति बुझ्नुभयो यो रिप्रेजेन्टेटिभ फ्र्याक्सन। 1 भनेको नक्साको दूरी, उपरतिर दाहिनेपट्टि लेखेको भाग भनेको जमिनको दूरी। एक भाग यहाँ भनिन्छ भने त्यसको यति भाग चाहिँ जमिनको दूरी देखाएको छ भनेको, सिधा सिधी कुरा गर्दा। के बुझ्नुभयो?
हजुर सर, दुवैतिर सेम युनिट हुन्छ भनेर बुझ्नु पर्यो है सर?
एकदम एकदम। अब तपाईँले मानिलिउँ त्यसलाई किलोमिटरमा कन्भर्ट गर्नुहोस् भनिदियो भने चाहिँ देब्रेपट्टिको त्यो नक्साको चाहिँ किलोमिटरमा आउँदैन नि, त्यसलाई छोडेर दाहिनेपट्टि रहेको इस्टदेखि उतापट्टि भएको अङ्कलाई मात्रै किलोमिटरमा कन्भर्ट गर्नुपर्छ नि। त्यो देब्रेपट्टि रहेको
हजुर हो, जमिनको भागलाई चाहिँ किलोमिटरमा लानु पर्यो।
1 लाख भनिदियो भने अथवा 5 लाख भनेछ मानिलियो, किलोमिटरमा लगेर हेर्नु पर्यो कति हुँदो रहेछ भन्ने लाग्यो तपाईँलाई भने 1 लाखले भाग गरिदिनुहोस्। त्यसलाई जहिले सेन्टिमिटर 1 किलोमिटरमा 1 लाख सेन्टिमिटर हुन्छ, 1000 मिटर हुन्छ 1 किलोमिटरमा, 1 लाख सेन्टिमिटर हुन्छ। मिलिमिटरमा लानुभयो भने अझै इन्टु 10 गर्नुपर्छ, 1 लाखले पनि 1 लाख इन्टु 10 गर्नुपर्छ, मिलिमिटरमा नापिँदैन। त्यो एउटा एउटा 10वटा धर्का हुन्छ नि 1 सेन्टिमिटरको बिचमा, त्यो मिलिमिटर हो, एउटा धर्कोलाई मिलिमिटर भन्छ। त्यतातिर नलागौँ, सेन्टिमिटर किलोमिटरमा भन्नु बोल्नु पऱ्यो भने त्यो मानिलिउँ 1:5 लाख भनेर लेखिदिएको रहेछ भने किलोमिटरमा हेर्नु पऱ्यो जमिनको दूरी कति रहेछ भने 1 लाखले भाग गरिदिनुहोस्, 5 किलोमिटर आउँछ। ए जमिनको दूरी हो 1 सिएम बराबर 5 किलोमिटर रहेछ, आइगयो स्टेटमेन्ट स्केलमा पुगिहाल्यो। यसरी कन्भर्ट गरेर हेर्न सकिन्छ। त्यति बुझ्यो ल। अर्को छ चित्रात्मक नापो भन्छ, लिनियर स्केल भन्छ यसलाई, लाइन स्केल, लाइन तानेर के लाइनमा यहाँ देखाइदिन्छु है त, यहाँ देखाएको छैन, एउटा म गुगलबाट हेरिदिइहाल्छु है त। म्याप स्केल यो सेयर भइरहेछ छैन? मैले सेयर गरेँ जस्तो लागेन हौ।
छैन भएको सर, केही पनि देखाएको छैन मेरोमा त।
म पहिलेबाट सेयर गरौँ है, बिर्सिरहेको छ। सेयर गरेँ जस्तो लागेको छ, रहेन रहेछ नि हो। अब भयो होला। म यहाँ गुगल हेर्दैछु है, गुगलमा इमेजमै जाउँ न। ल लाइन स्केल देख्नुभयो है यहाँ। अब चाहिँ ल यहाँ हेर्नुहोस्, नक्साको कुनै ठाउँमा यस्ता स्केलहरू युज गरेको हुन्छ, यसलाई लाइन स्केल भन्छ, लिनियर स्केल, चित्रात्मक नापो भनेको छ त्यहाँ, त्यसलाई इङ्ग्लिसमा लिनियर स्केल भन्छ। लाइन तानेर गरेको के, यहाँ धर्काहरू हुन्छन् है। यो एउटा यसका राम्रा पक्ष, आरएफको चाहिँ कमजोर पक्ष र यसको राम्रो पक्ष म भनिदिन्छु अहिले है, अनि स्टेटमेन्ट स्केलको कमजोर पनि भनौँला। यहाँनिर धर्का धर्का दिएको छ, 0 देखि 20 लेखेको छ, 40 लेखेको छ, माथि किलोमिटर लेखेको छ है। अनि अर्को तलतिर अर्को एउटा ग्राफ बनाएको छ, माइलमा दिइराखेको छ, 0 देखि 50 को कतिको इन्टरभलमा छ, 0 to 50, 50 to 100 भनेको छ, 50 को इन्टरभलमा छ अर्को। यो भनेको चाहिँ यहाँ तानेको रेखो चाहिँ नक्साको, लेखेको कुरा चाहिँ जमिनको है, लिनियर स्केलमा। माथिल्लोबाट हेरौँ न, किलोमिटरबाट, तलतिर माइल माथितिर किलोमिटरबाट दिएको छ। किलोमिटरको कुरा गरौँ, 0 देखि 20 मानिलिउँ, मलाई लाग्छ यसमा 2 सेन्टिमिटरबाट 20 छ। अब यसलाई भन्नुहोस् त, नक्सा र जमिनसँग यसलाई तुलना गर्नुहोस् त, आउँदैन होइन? ठिक छ, 2 सेन्टिमिटरको दूरी होला भन्ने लागिराखेको छ मलाई। यहाँ स्केल मसँग छैन अहिले, किनभने लार्ज पनि इन्लार्ज पनि गरेँ नि त यसलाई, यहाँ घटाउँदा त सानो भइहाल्छ। र यो 2 सेन्टिमिटरै छ यो है, 2 सेन्टिमिटर यो हामीले नाप्यौँ। यहाँ यो स्केलमा अब स्केल लगाउने है, अब चाहिँ यसैमा स्केल लगाइदिने, हाम्रो स्केल छ नि त्यसलाई लगाइदिने। यो 0 देखि 20 लिएकोसम्म लाउँदाखेरि 2 सेन्टिमिटर भएछ दूरी। त्यो स्केल लगाएको दूरी चाहिँ नक्साको दूरी लेखेको छैन यसले, एकैचोटि धर्का तानिदिएको छ अनि लेखिदिरहेछ माथि अङ्क, त्यो चाहिँ किलोमिटर भनेको छ। त्यो लेखेको अङ्क चाहिँ के जमिनको दूरी हो त्यो। अनि हामी आफैले स्केल लगाएर नाप्ने कुरा चाहिँ म्यापको दूरी हो। 2 सेन्टिमिटरले 20 किलोमिटर देखाएको रहेछ मानिलियो। हाम्रो स्केल लाउँदाखेरि 2 सेन्टिमिटर बराबर यो 20 किलोमिटर जमिनको दूरी देखाएको छ भन्ने बुझ्नुपर्छ। हामी हाम्रो स्केल लगाएर त्यो यो जुन ग्राफ छ नि, यो ग्राफमा राख्ने हो क्या। 0 देखि 2 सम्म जाँदाखेरि कति सेन्टिमिटर भयो, मानिलियो 2 सेन्टिमिटर भयो। 2 सेन्टिमिटर भयो भने नक्साको 2 सेन्टिमिटर बराबर भन्ने बुझ्नु पर्यो। यसमा क्लियर हुनुहुन्छ? नक्साको 2 सेन्टिमिटर बराबर त्यहाँ लेखेको दूरी जमिनको 20 किलोमिटर जमिनको दूरी देखाइराखेको छ। भनेपछि 1 सेन्टिमिटरले 10 किलोमिटर देखायो, 2 सेन्टिमिटरले 20 किलोमिटर देखायो। हामीले स्केल यही नक्सामा यो स्केलमै लाउने हो, नाप्ने हो पहिले। अनि दूरी कति भयो? 2 सेन्टिमिटर हो। 2 सेन्टिमिटर बराबर त के रहेछ यो 20 भनेको? 20 भनेको कहाँको दूरी हो?
जमिनको 0 देखि 20 जमिनको।
होइन होइन, त्यति नै हो, अर्को पनि त्यति नै इन्टरभलमा छ। दाहिनेतिरका सबै प्राइमरी डिभिजनमा हुन्छ, सेकेन्डरी डिभिजन यता लेफ्ट साइडमा हुन्छ। 20 20को अन्तरमा छ नि सबै, त्यहाँदेखि उता नापिरहनु पर्दैन, एउटै कुरा हो। 4 सेन्टिमिटरमा 40 किलोमिटर हुन्छ, 6 सेन्टिमिटरमा 60 किलोमिटर हुन्छ, परिरहेन। त्यही एक ठाउँदेखि अर्को ठाउँको दूरी पत्ता लगाइपुगेको त्यो तानिदिएको मात्रै हो। लिनियर स्केलमा लामो तानिन्छ क्या स्केल हेरिकन। अब नक्सामा गएर नाप्नुहोस् न, कुनै ठाउँ तपाईँ बसेको ठाउँ अथवा तपाईँले जानेको ठाउँदेखि अर्को कुनै ठाउँसम्मको दूरी नाप्नुहोस्, 5 सेन्टिमिटर भएछ र 10 सेन्टिमिटर भएछ ल। 10 सेन्टिमिटर हो भने कति किलोमिटर हो जमिनको दूरी? यहाँ 2 सेन्टिमिटरले 20 किलोमिटर भयो नि, 1 सेन्टिमिटरले कति भयो? 10 किलोमिटर भयो। 5 सेन्टिमिटरको दूरीमा भेटियो त्यो कति किलोमिटर हो?
5
5 दशम
50।
50 किलोमिटर। बुझ्नुभयो?
बुझेँ सर। माथिको किलोमिटरको चाहिँ त्यो यहाँको स्केल दिएको चाहिँ के भन्छ जमिनको हुन्छ, अनि त्यसपछि कति डिस्टेन्समा एउटा अङ्कदेखि अर्को अङ्क कति डिस्टेन्समा छ त्यो चाहिँ आफूले स्केल लगाउने, अनि त्यो चाहिँ नक्साको स्केल भन्नुभयो होइन?
बुझिनँ। ग्राफिक अलिक त्यसलाई आकर्षक ढङ्गले प्रेजेन्टेसन गर्नको लागि चाहिँ यस्तो तलको जस्तो नि, यो माइलमा लेखाएको जस्तो प्राइमेरी डिभिजन यसले देखाएको छैन कि यहाँ सेकेन्डरी डिभिजन मात्रै देखाएको छ, ए सेकेन्डरी डिभिजन मात्रै देखाएको, प्राइमेरी छैन। यो एउटालाई कलरफुल गरिदिने, अर्कोलाई ग्याप गरिदिने, अर्कोलाई फेरि कलर गरिदिने, अर्कोलाई ग्याप गरिदिने, अर्कोलाई कलर गरिदिने, यो आकर्षक ढङ्गले प्रेजेन्ट। यहाँनिर एउटा स्केल छ। यसरी पनि अघि मैले देखाए जस्तै पनि गर्न सकिने भयो। एउटा स्केल धरको चाहिँ एक्चुअल नापेर तान्ने, अनि त्यसको मोटाइ आफै निर्धारण गर्ने, अनि त्यसको बिचबाट एउटा रेखा तानिदिने। तानिसकेपछि डिभिजन त त्यहाँ अङ्क हामीले राखेकै छ नि त, अथवा नक्सामा राखेकै छ। अनि ठाडो रेखाहरूले चट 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 जोडिदिने। त्यसपछि एउटा माथिबाट कलर गऱ्यो भने अर्कोको त्यसको नजिकैको अर्कोलाई चाहिँ तलबाट कलर गरिदिने, फेरि अर्को माथिबाट गरिदिने। त्यो ग्राफिक भनेको यही हो क्या, ग्राफ जस्तो स्केल हेर्दाखेरि ग्राफ जस्तो देखियो नि, त्यही भएर यसलाई ग्राफिक स्केल भनेको हो। लिनियर स्केल, लाइन स्केल पनि भन्छ, ग्राफिक स्केल पनि भन्छ यसलाई चाहिँ। त्यसरी बुझ्नु पर्यो। यहाँ केमा दियो हो यसले, इकाइ माइलमा दियो। ल ठिक छ, 50 50को अन्तरमा छ, 100, 150, 200 छ। एकै ठाउँदेखि अर्को ठाउँको मात्रै नापे पुगिहाल्छ। जिरोदेखिको नाप्नुहोस् न, सजिलो हुन्छ। यो भयो के अरे लिनियर स्केल अथवा ग्राफिक स्केल। अब यसबाट तपाईँहरू आरएफ स्केल पनि बनाउन सक्नुहुन्छ अनि स्टेटमेन्ट स्केल पनि बनाउन सक्नुहुन्छ। अघि नापिसक्नुभयो नि, 0देखि 75 भनेको छ, 2 सेन्टिमिटर जस्तो छ, 35 दुना 70 यहाँ मिलेन, त यी 2 सेन्टिमिटरै नाप्नु पर्यो। यो चाहिँ अलिक गाह्रो छ। 75को हाफ कति त भन्दाखेरि 35 36 37, 7 दुना 14, 37.5 हुन्छ। 37 पोइन्ट अथवा 37.5 किलोमिटर हुन्छ 1 सेन्टिमिटरले। लेख्नुहोस् एक 35.5 इन्टु 1 लाख गरिदिनुहोस् त्यसलाई, आयो 1:2 कति आयो त्यति नै आयो, आरएफ स्केल भइगयो। अब स्टेटमेन्ट स्केलमा यसैलाई लानुभयो भने 1 सिएम बराबर 37.5 किलोमिटर लेखिदिनुहुन्छ, स्टेटमेन्ट स्केल भइगयो, कन्भर्ट गर्न सक्ने भयो। बुझ्यो होइन यो कुरा? यो क्लियर भयो कि भएन? एउटा एउटा भेट्यो भने अरू सबै स्केल बनाउन सकिन्छ, कथनात्मक भेट्यो भने पनि सकिन्छ। 1 सेन्टिमिटरले 10 किलोमिटर भनेर यहाँ मिटर लेखिदियो नि, मिटर भनेको 1 मिटरमा कति सेन्टिमिटर हुन्छ त्यो चाहिँ थाहा पाउनु पर्यो है। 1 मिटर कपडा देऊ भन्यो भने कति सेन्टिमिटर ल्याउनुहुन्छ तपाईँहरूले? अथवा 1 मिटरमा कति सेन्टिमिटर हुन्छ? 100 सेन्टिमिटर।
100।
100 सेन्टिमिटर होइन र सर?
100 हुन्छ सर।
हजुर,
100 हुन्छ।
100 हुन्छ। 1:100 भएको आरएफमा लाँदा एउटा एकाइमा लानु पर्यो नि त त्यसलाई। यताको 1 सेन्टिमिटर भनेको जमिनको दूरी पनि 100 सेन्टिमिटर हो। 1 सेन्टिमिटर जमिनको नक्साको दूरीले 100 सेन्टिमिटर जमिनको दूरी देखायो। आरएफमा निकाल्दाखेरि 1:100 बनाइहाल्नु। मानिलियो मैले अब 1:1 केएम लेखिदिएँ, स्टेटमेन्ट भयो नि, आरएफ बनाउनुहोस् त्यसलाई। 1 किलोमिटरमा कति सेन्टिमिटर? सबभन्दा सानो एकाइमा लानु पर्यो, 1 लाख सेन्टिमिटर। जहिले पनि त्यही हुन्छ, 1 लाख सेन्टिमिटरको 1 किलोमिटर। आरएफ बनाउनुहोस् त्यसलाई, 1:2।
सर यो आरएफ भन्नुभयो, आरएफ भन्नुभयो कि के भन्नुभयो सर? यो मैले अलिक बुझिनँ।
रिप्रेजेन्टेटिभ फ्र्याक्सन, प्रतिनिधि भिन्न नापो लेखिरहेछ नि यहाँ। यो प्रतिनिधि
ए फ्र्याक्सन भन्नु,
फ्र्याक्सन, रिप्रेजेन्टेटिभ फ्र्याक्सन।
प्रतिनिधि भिन्न नाप।
1 सेन्टिमिटर 1 किलोमिटर लेखिदिएँ मैले स्टेटमेन्ट स्केल थिएँ, आरएफमा कन्भर्ट गर्नुहोस् न यसलाई। किलोमिटर लेखिदिएको छ, सानो एकाइमा लानु पऱ्यो क्या त्यसलाई, यताको जे बोलेको छ त्यसैमा लानु पऱ्यो। लेफ्ट साइडमा जे बोलेको छ 1 के
1:1 लाख हुँदैन सर?
यस, केही लेख्न पाइँदैन त्यहाँदेखि उताहरू, त्यति लेखेर छोड्ने। किलोमिटर, मिटर, मिन्स, माइल लेख्न केही पनि पाइँदैन, त्यति लेख्नै छोडिदिइहाल्ने। त्यो एक भाग बराबर त्यति भाग भन्न खोजेको। अब यसैलाई ग्राफिकमा निकाल्न लेख्न सकिन्छ नि, तान्नुहोस् त अर्को लामो एक एक सेन्टिमिटरको चिन्ह।
सर
हजुर,
फेरि भनिदिनु त, बुझिएन यो त, बुझिनँ मैले त।
कहाँनिर बुझियो?
यो अहिले 1:1 PM निकाल्ने भनिदिनु थियो।
ए यो अघि सुरुदेखि नै सुन्दै हुनुहुन्छ?
अलिअलि सुन्दैछु, अलि अलि बिजी नै थिएँ।
कथना यो स्केल नक्सामा नि,
हजुर
म्यापमा चाहिँ स्केलहरू राखिदिएको हुन्छ के, यी तिनटै खालका स्केल हुन सक्छन्। कतै कथनात्मक नापो भनेको छ, यो स्टेटमेन्ट स्केल हो। बोलो कि बुझिहाल्यो। 1 सेन्टिमिटर बराबर 10 मिटर लेखिदियो यहाँ, होइन? यति मात्रै लेखेको हुन्छ है त्यहाँ।
हजुर।
स्केल 1 सेन्टिमिटर बराबर 10 मिटर, 1 सेन्टिमिटर बराबर 1 किलोमिटर, 1 सेन्टिमिटर बराबर 10 किलोमिटर, यी विभिन्न एकाइ हुन सक्छन् दाहिनेतिरका, होइन? यता देब्रेतिर चाहिँ 1 नै हुन्छ। त्यो भनेको नक्साको 1 सेन्टिमिटरले जमिनको 10 मिटर देखाउँदैछ अथवा 1 किलोमिटर देखाउँदैछ अथवा 10 किलोमिटर देखाउँदैछ। 1 सेन्टिमिटरले यी विभिन्न चाहिँ एकाइहरू देखाउँछ, जमिनको दूरी देखाइराखेको छ भनेको सिधै बोल्ने बित्तिकै बुझिहाल्यो। 1 सेन्टिमिटर नक्साको दूरीले जमिनको 10 मिटर देखाउँदो रहेछ भन्ने हो, बोल्यो कि बुझिहाल्ने। यसलाई त्यसैले कथनात्मक भनेको स्टेटमेन्ट बोलिसक्दा थाहा पाइने। लेफ्ट साइडको चाहिँ यो नक्साको दूरी हो र राइट साइडमा लेखेको चाहिँ जमिनको दूरी हो। यो बुझियो है। त्यसो भए यसैलाई त्यो आरएफ अथवा प्रतिनिधि भिन्नमा लैजाउँ न। त्यो भनेको चाहिँ सानो एकाइमा लानुहोस् न जमिनको दूरीलाई पनि। त्यो लेफ्ट साइडमा लेखिदिएको अङ्क छ नि, इकाइ छ नि, त्यही इकाइमै लानुहोस्। यो सानो एकाइमा कन्भर्ट गर्नुपर्छ जहिले पनि। सेन्टिमिटरमै लानुहोस्, किलोमिटरलाई सेन्टिमिटरमै, मिटरलाई सेन्टिमिटरमै लानुहोस्। 10 मिटर भनेको कति सेन्टिमिटर? एक मिटरमा 100 सेन्टिमिटर। अनि 10 मिटर भनेको चाहिँ 10 इन्टु 100 कति भयो? एउटा शून्य थपिदिनुहोस् न पछाडि।
1000।
1000, 1000 सेन्टिमिटर हो। 1:1000 यति लेख्ने छोडिहाल्ने आरएफमा, त्यहाँ एकाइ केही पनि लेखिँदैन। त्यसको मतलब के हो भने एक भाग नक्साको दूरीले जमिनको त्यति भाग दूरी देखाउँदैछ भनेको। अब यसै यो बुझ्नुभयो अब चाहिँ?
हजुर।
अब यसैलाई त्यो ग्राफिक नक्सामा चित्रात्मक लेखिरहेछ है, ग्राफिक स्केलमा लैजानुहोस्, धर्का तानिदिनुहोस् क्या, 1 1 सेन्टिमिटरमा लगाइदिनुहोस्, चिन्ह 0 लेखिदिनुहोस् देब्रेपट्टिको लास्ट एन्डिङमा। त्यहाँदेखि पहिलो पोइन्टमा लेखिदिनुहोस्, कति लेख्नु पर्यो? अहिले माथि गएर लगाइदिएछु नि, 10 लेख्नुहुन्छ। अर्को सेन्टिमिटर त्यहाँदेखि उताको फेरि 20 लेख्नुहुन्छ, 10को इन्टरभलमा छ नि, उति नै दूरीमा है त्यो। 10, 20, 30, 40, 50, 60 के के लेख्दै जानुहुन्छ, कहाँसम्म तान्नुहुन्छ।
10।
है, ठिक्क सुहाउँदो बनाउनुपर्छ। मिटर लेखिदिनुहोस् लास्टमा अथवा माथि लेखिदिनुहोस्, बुझिहालियो त। त्यो भनेको चाहिँ के हो भने त्यो तानेको धर्कोलाई हाम्रो स्केल लगेर त्यहाँ नाप्ने, नाप्दाखेरि कति दूरी भयो? 1 सेन्टिमिटर आयो। 1 सेन्टिमिटरले कति त्यहाँ माथि लेखेको कति छ? 10 मिटर लेखिदिरहेछ। ल नक्साको 1 सेन्टिमिटरले जमिनको 10 मिटर देखाउँदो रहेछ। यहाँ अब नक्साको कुनै दूरी नाप्नु पर्यो भनेदेखि कति सेन्टिमिटर टाढा छ त्यसलाई इन्टु 10 गरिदिने, त्यति मिटर आइगयो। यो लाइनमा लगेर स्केल राखेर नाप्ने, स्केलको दूरी कति भयो त्यो बराबर लेखेको दूरी कति छ जमिनको दूरी, त्यति जमिनको दूरी देखाउँछ भन्ने कुरा हो। चित्रात्मक बुझ्नुभयो? त्यो धेरै युज हुन्छ यो चाहिँ स्टेटमेन्ट लार्ज स्केलको म्यापहरूमा हुन्छन् प्राय। नभएदेखि धेरै प्रयोग हुने चाहिँ यो आरएफ र ग्राफिक नै हो अथवा लिनियर स्केल नै हो। नक्साको कुनै नक्सा हेर्नुहोस्, कहीँ कुनै नक्साहरू देख्नुभयो भने धर्को तानिदिएको हुन्छ अनि अङ्क लेखिदिएको हुन्छ। त्यो नक्साको दूरी चाहिँ लेखिदिँदैन, नक्साको दूरी चाहिँ आफै नाप भनेको, नाप न, त्यति चाहिँ नक्साको दूरी बराबर त्यो लेखेको जति चाहिँ जमिनको दूरी हो भन्छ। 1 सेन्टिमिटर भएछ मानिलिउँ नाप्दाखेरि हाम्रो स्केलमा, त्यहाँ लेखेको दूरी कति छ? 10 लेखिरहेछ नि। के 10 भनेको के मिटर पनि लेखिएको छ। लिनियर स्केलमा चाहिँ लेखिन्छ इकाइ, स्टेटमेन्टमा पनि लेखिन्छ एकाइ, तर आरएफमा चाहिँ केही पनि लेखिँदैन, 1 त्यति लेखेर छट्टै छोडिदिएको हुन्छ। त्यसरी नाप्नुपर्छ है। अब चाहिँ नाप्न सकिन्छ, नक्साको दूरीबाट जमिनको दूरी पत्ता लगाउन सकिन्छ होइन। ग्राफिकको कुरा बुझ्यो नि? ल समय पनि सिद्धिएछ कि। नक्सा बनाउने अन्य ग्राफिक मेथडहरू सबै तपाईँहरूले हेरेरै पढिहाल्नुहुन्छ। त्यो चाहिँ गर्दै गर्नु ल, आज यति नै गरौँ, क्लासलाई पर भइराखेको छ। ल हस् है त, प्र्याक्टिस गर्नुहोस्। तपाईँहरूको त्यो म देशान्तरको टाइम अहिले निकाल्दिनँ।